Okay guys, so finally फागुन 21 गते आज र एकदमै एक्साइटेड छु म, किनभने आज थाहा हुन्छ गाइज हाम्रो देश कुन दिशातर्फ जान्छ भनेर। किनकि आज फागुन 21 गते चुनाव गाइज, सबैजनाले एकदमै प्रतीक्षा गरेको है, कहिले आउँछ, कसरी चाहिँ कहिले चाहिँ भोट दिउँ भइरहेको, सबैले एकदमै एक्साइटेड, एकदमै भित्र एकदमै खुल्दुल खुल्दुल भइरहेको, एकदमै भनौँ न कहिले चाहिँ गएर भोट हालौँ भइरहेको क्षण आज फाइनली आउँदैछ गाइज। र मलाई थाहा छ तपाईँहरू अहिले जहाँ कहीँबाट पनि हेर्दै हुनुहुन्छ, अहिलेको क्षणमा चुनाव सकिसकेको हुनेछ। र तर त्योभन्दा अगाडि तपाईँहरूलाई चुनाव हाम्रो गाउँठाउँमा यसपालिको चुनाव कस्तो भयो, माहौल कस्तो रह्यो, के कस्तो चाहिँ यहाँतिरको वातावरण थियो भनेर चाहिँ तपाईँहरूलाई म यो भिडियो मार्फत देखाउने छु। तपाईँहरूले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो यो साना साना नानीहरू, हेलो भनिदेऊ, यिनीहरूको भविष्य के हुन्छ, यिनीहरूको भविष्य के हुन्छ भनेर आजै थाहा हुनेछ। So guys, let's hope for the best. अब राम्रो होस्, नयाँ मुहार फेरोस् भन्ने हामी सबैको आशा छ र आशा निराशामा बदलिने छैन भन्दै म एकदम आशावादी हुँदै अब एकछिनमा भोट हाल्नलाई हाम्रो निर्वाचन हुने ठाउँ धुवाकोटको भङ्गेरी स्थान वडा कार्यालयको नजिक हामी जाँदैछौँ। र हाम्रो आस्याङहरू मेमेहरू भोटको लागि तयारी अवस्थामा झ्याप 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 राम्रो मान्छेलाई ट्याक्क यसपालि जिताउने सबैको हाम्रो चाहना छ।
तयारी अवस्थामा हो।
नयाँ नेपाल बनाउने,
नयाँ नेपाल बनाउनै पर्यो, सुरुवात गाउँठाउँबाट हुनु पर्यो हाम्रो। अहिले सबैजना रेडी, एकदम ह्यान्डसम भएर हाम्रो आस्याङहरू चट्ट लाएर ल
हो नि। ऊ उता बाजी पनि जाने होला सायद।
बाजे त जानुहुन्न होला। ओके, अब चुनावको लागि भनेर गाडी आइसकेको छ। सबैजना चुनावको लागि भनेर अब यसरी लागि पर्दै हुनुहुन्छ हाम्रो बाजे ममहरू आस्याङहरू। ल है सबैजना झ्याप्प झ्याप्प।
भोट फर चेन्ज भन्नु न।
Vote for change, vote for नयाँ नेपाल। हाम्रो मम पनि हुनुहुन्छ। मम ल है झ्याप्प हान्नुपर्छ है राम्रोलाई।
सबैजनाले भोट चेन्ज गर्न जाँदै हुनुहुन्छ। अब नयाँ पार्टी नयाँ सोच है।
ट्याङ्गी ट्याङ, नयाँ पार्टी नयाँ सोच नयाँ देश, के के हुन्छ अब जे होस् राम्रोलाई हाल्नु पर्यो।
अब यसपालि चाहिँ नयाँ मन्त्री चुनाउने हो है,
ल ल ल, ह्यान्डसेक गर्नु ल है। नयाँ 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 है, सबैजना नयाँ पिउनुहोस् है।
नयाँ मन्त्री बनाउने हो, नयाँ पार्टीको मन्त्री।
ल बाबु ल, हामी चाहिँ सँगै जाउँला नि है यहाँभित्र।
नयाँ सोचले नयाँ सोच बनाऊँ सबैजनाले।
हजुर,
ल है ममहरू लस्सो लस्सो अनि लस्सो, ल है मेमेहरू ल सबैजना यसरी हाम्रो गाउँको अग्रजहरू चुनावको लागि भनेर चट्टै ल बसै प्याक भइसक्यो त।
खेकुमा शिउबा, खेकुमा शिउबा 10 मिनट हो।
ल ल ममहरूले ठाउँ पाएको पाएन त। ल राम्रोसँग है ल ममहरू ल ल ल। अब चाहिँ हामी निर्वाचनको ठ्याक्क ठाउँमा आइसकेको छौँ, भङ्गेरी स्थान। ल हाम्रो युवा केटाहरू, हामी अहिलेको नयाँ जोस नयाँ युथहरू यसपालि नयाँ चाहन्छौँ।
एकदम
नयाँ भन्दा पनि जे होस् हाम्रोले भन्दा पनि राम्रोले जितोस् भन्ने चाहन्छौँ होइन, पुरानो नयाँ जे होस् तर हाम्रोले भन्दा राम्रो जितोस् भन्ने अभियानमा हामी छौँ।
सही हो, राम्रो छ, राम्रो छ।
र अहिले हामी टक्क लाएर धुवाकोट क्षेत्रमा भङ्गेरी स्थान क्षेत्रमा निर्वाचन हुँदैछ र हाम्रो एकदमै जल्दो बल्दो युवा उस्मान पनि हुनुहुन्छ। कतिजनाले भोट पनि हालेर गइसक्नु भएको रहेछ, अहिले हामी चाहिँ बाँकी नै छ। सो गाइज हेरौँ अगाडिको वातावरण कस्तो छ, के छ माहौलहरू। ल अब यहीँबाट लाइन रहेछ, के हो यस्तो यार, यति धेरै लाइन त नराखिदिनु पर्ने हो। यो यस्तो छ है आजको माहौल।
ज्येष्ठ नागरिक चाहिँ मत।
स्याङ भोट दिएर आइसक्नु भएछ। आस्याङ कस्तो भयो त भोट, कस्तो छ वातावरणभित्र?
हजुर हजुर, एकदमै राम्रो, शान्ति पारेको छ, एकदमै सिस्टममा छ, त्यस्तो समस्या त छैन।
शान्त पारेको छ। पहिलाको र अहिलेकोमा के फरक पाउनु भयो त?
खोइ मैले त्यसरी भन्नुपर्दा त मैले त भोटै फर्स्ट पार हो, फर्स्ट टाइम हो।
ए फर्स्ट पार्ट, ए पहिला हाल्नु भएको थिएन?
त्यो पहिला के अरे पञ्चायती कालमा दिएको, त्यहाँदेखि त फर्स्ट टाइम हो।
ए
त्यति सफाइ नै छ।
कस्तो भयो त फर्स्ट अनुभूति कस्तो भयो त तपाईँको भनेपछि?
हजुर, मलाई चाहिँ आनन्दै भयो होइन, बरु जित्नेलाई जित्नु पर्यो, त्यति हो।
राम्रोले जित्नु पऱ्यो।
राम्रोले जित्नु पर्यो। मैले भोट दिएको खेर नजाओस्, त्यही भन्न चाहन्छु।
हो, एकदम भन्नु राम्रो भन्नु।
बाँकी त सोचेरै दिएको हो, अब के हुन्छ।
तपाईँको फर्स्ट भोट एकदम देशको लागि एकदम राम्रो होस् होइन?
राम्रो होस्, नयाँ नेपाल चाहेको तपाईँहरू जस्तो युवाहरूले होइन।
नयाँ युवाहरू प्लस तपाईँहरू पनि चाहियो, सबैजना मिलेर
म त पहिल्यै नैदेखि नै चाहेको हो, तर भएन होइन। यो कति 3500 वर्ष
होइन, सिनियर र जुनियर सबै मिलेर गर्नुपर्छ होइन? तपाईँहरूले सल्लाह दिने, युवाहरूले खट्ने, यहाँ युवाहरू फेरि यस्तो जल्दो बल्दो युवाहरू छ।
भएन, अब यस्तो छ। ल होस् त कोन, धन्यवाद।
ल आशाङ, ल तपाईँको पनि एकदम राम्रो होस् होइन, तपाईँको भोट खर्च खेर नजाओस् भन्दै, हाम्रो देशलाई अझै राम्रो होस् भन्दै होइन आशाङ?
ल होस्, खेर नजाओस्। होस् ल धन्यवाद।
ल आशाङ धन्यवाद। ल अब हामी नागरिकता लिएर टक्क भोटको लागि तयारी अवस्थामा यहाँ नेम लिस्ट हेर्दैछ हाम्रो केटाहरू।
विनायक तामाङ 334।
ल मेरो नाम पनि हेरिदिउँ है केटा हो।
3034।
ओहो सुनिल ब्रदर, ल भ्लग हो, welcome to the vlog.
ब्लग हो Ramesh.
ल कहाँ कहाँ
नम्बर टिपाउन।
क्याट लाएर अब हाम्रो केटाहरू सब भोट हाल्नलाई गइरहेको छ। अब देश परिवर्तन गर्नलाई भनेर युवाहरू यसरी हाम्रो युवाहरू ट्याट्ट लागिराख्नु भएको छ। अब के हुन्छ, यतिको भएपछि चाहिँ हाम्रो देशमा केही नयाँ परिवर्तन आउँछ भन्ने आश जागिरहेको छ। अब चाहिँ भोट हाल्नलाई भनेर हामी लाइन लाग्नेछौँ। यहाँ पछाडि गेट छ, कति टाइम लाग्छ थाहा छैन, तर अब एकछिन कुर्नेछौँ। अनि यहाँ पहिला नेम लिस्ट हेर्नुपर्ने हुनेछ। ल अब यहाँ लाइन अब लगभग पातलो पातलो हुँदै गइरहेको छ। कोही नाम खोज्दै हुनुहुन्छ, अझै नाम भेट्नै गाह्रो हुँदो रहेछ। स्याङ्जा अब हाम्रो सुनिल ब्रदर हामी यहाँ चुनावमा भेट भयो, एकदम खुसी लाग्यो।
ल, खुसी लाग्यो, भोट भरे ढङ्गमा हाल्यो।
एकदम यसपालि हाम्रो युवाहरूले एकदम आश गरेको छ हाम्रो ठुल्ठुलो अग्रजहरू नेताहरूलाई होइन। यसपालि पनि अब फेरि निराशा गऱ्यो भने चाहिँ फेरि त्यस्तै हुन्छ होइन,
अब आश गरेको छ, आशलाई चाहिँ निराशामा बदल्नु भएन है, त्यही हो।
भएन। ल अब हामी लाग्छौँ त। ल ल ल ओके गाइज, सो भोट पनि हाल्यो।
ल दाइ, ल।
अब भोट हालेर हाम्रो युवा टोलीहरू झ्याप्प भोट हालेर, प्रदीपले चाहिँ हालेकै हालेन यसपालि चाहिँ अब प्रतिनिधि नबसेको नि।
नेक्स्ट टाइम
ठिक छ ठिक छ। ल
पालो।
यसो अब यतातिर खोज्नु पऱ्यो नि माहौल कस्तो हुँदैछ। एकदम कस्तो छ यसपालिको माहौल?
ए माहौल खतरा छ त, एकदम गरम गरम।
गरमा गरम गर्मी गर्मी भइरहेको अलिअलि। ठिक छ ठिक छ। जे होस् भित्रको माहौल पनि एकदम शान्त छ, आनन्द छ, ठुक्कैले हान्न मिल्ने टाइपको छ हाम्रो आज।
हजुर।
तपाईँको चाहिँ भोट यता हो कि कता हो? यहीँ होला नि, यहीँबाट हो कि उता हो?
मेरो नुवाकोट हो। नुवाकोट।
उताबाट हो। ए ल ठिक छ ठिक छ, केही छैन तर पनि सपोर्ट।
मैले त हालिसक्यो।
ए हाल्नु नै आइसक्यो। ए यस्तो मान्छे फरवर्ड भनेको यति फरवर्ड हुनुपर्छ, एउटा ठाउँ भएर अर्को ठाउँ पनि भ्याइसक्यो। ठिक छ ठिक छ। ल अब चुनाव भनेपछि लगभग यति यति नै हो गाइस होइन। अब फेरि सुनसाम हुन्छ। यहाँ दुईजना अङ्कलहरू चाहिँ मिज्यूहरू चाहिँ फेरि यहाँ यसरी अङ्कल मारेर उहाँ पनि टिकरामै हो हजुर।
होइन दाइ के दाइ नि यस्तो
ए त्यसो भए त्यही त, दुईजना एकदम नाम पनि एउटै, अनुहार पनि उस्तै उस्तै छ, फेरि लगभग कपाल मात्रै फरक हो रेखा। गाइज अब यसो यताउति डुल्छु अनि मस्तीले घरतिर फर्किन्छु। अब नवराज दाई नमस्कार।
नमस्ते।
हाम्रो नवराज दाई हाम्रो नीलकण्ठ–१४ धुवाकोटको वडा अध्यक्ष। अब उहाँलाई थोरै हामी यसपालिको चुनावको माहौलको बारेमा अन्तर्वार्ता लिँदैछौँ। नवराज दाई आराम हुनुहुन्छ नि?
ठिक छु म, एकदम ठिक छु।
यसपालिको चुनावको माहौल कस्तो छ?
चुनावको माहौल ठिक छ, लागिरहेछ सबैलाई, चुनाव लागिरहेछ, मतदान भइरहेछ।
हजुर हजुर, पहिलाको र यसपालिकोमा के फरक भेट्नुभयो तपाईँले?
पहिलाकोमा फरक त के हुन्छ र, मतदान गर्ने व्यवस्थापनको कुरा हो मुख्यतः।
हजुर हजुर
र अर्को कुरा चाहिँ अब अहिले चाहिँ दलको हिसाबले दल थपिएको कुरा यसै पनि सबैलाई थाहा छँदैछ।
हजुर हजुर
दलको हिसाबले विभिन्न दलहरू थपिँदैछन् र नयाँ पार्टीहरू आएका छन्। त्यसले गर्दाखेरि माहौल लगभग लगभग सबैको माहौल तातो छ, मतदान भइरहेछ होइन, गर्मीलाई पनि परवाह नगरिकन मतदान भइरहेछ, यस्तै नै छ
हजुर हजुर, त्यही त। हजुरको कार्यकालमा फेरि अर्को चुनाव पनि भयो होइन, एकदम राम्रो भएको छ नवराज तर यसपालि।
भयो। हेर्नुहोस् अब बिचमा होइन, हामीले हाम्रो तर्फबाट सक्ने जति चाहिँ राम्रो गर्नुपर्छ र निष्पक्ष रूपमा र धाँधली रहित ढङ्गले शान्तिपूर्वक व्यवस्थापनमा चाहिँ निर्वाचन सम्पन्न होस् भन्ने नै हाम्रो चाहना हुन्छ।
हजुर
विशेष त हामी एउटा जनप्रतिनिधिको नाताले पनि सबैले ससम्मान साथ निर्वाचनमा आफ्नो मताधिकार प्रयोग गर्न पाउन् भन्ने नै मुख्य कुरा हुन्छ।
हजुर हजुर नवराज दाई, ल हजुरको यो छोटो अन्तर्वार्ता एकदमै राम्रो रह्यो होइन नवराज दाई, अब फेरि अब स्थानीय चाहिँ कहिले हुन्छ अरे अब नवराज दाइ?
स्थानीय चाहिँ अब अहिलेको विषम परिस्थितिमा यो पनि निर्वाचन हुन गयो, तैपनि यो बाहेकको अर्को साबिकको हिसाबले हुँदाखेरिमा 84को वैशाखमा हुन्छ, यो त 84 वैशाखमा स्थानीय चुनाव हुन्छ।
हजुर, 84को भएपछि स्थानीय चाहिँ
तर अब देशको विषम परिस्थिति हुँदाखेरि यो चुनाव पनि त 84मा हुनपर्ने चुनाव यहाँ आइपुग्यो भने अर्को विषम परिस्थिति अर्को आएन भने नियमित रूपमा चाहिँ 2084 सालमा हुन्छ।
हो हजुर हजुर, त्यति दिनसम्म हजुर कार्यकाल रहनेछ र त्यसपछि तपाईँ फेरि अझै नेक्स्ट के छ हजुरको केही प्लानहरू केही छ कि उद्देश्य?
अब यो चाहिँ अहिले नै ठ्याक्कै भनिहाल्ने अवस्था छैन, किनभने अब यो अहिलेको पछिल्लो मान्छेको पार्टीहरूप्रतिको र पटक पटकको दोहोऱ्याप्रतिको फ्रस्ट्रेसन पनि छ।
हजुर हजुर
त्यसलाई हेर्दाखेरिमा चाहिँ हामीले नै दोहोऱ्याउन कति उपयुक्त हुन्छ, अनुपयुक्त हुन्छ, सामान्यतया मतको कुरा, पार्टी पङ्क्तिभित्रका कुरा, शुभचिन्तकका कुराहरूलाई सल्लाह गरेर त्यो पछि मात्रै हामी डिसिजन गर्छौँ।
हजुर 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 हजुर,
अहिले जनप्रतिनिधि छँदासम्म निर्वाचनमा उठ्ने कि नउठ्ने भन्ने कुराले पनि फेरि डिबेट गर्ला, किन कसैको केही मनमा राख्नु भन्ने हिसाबले पनि अहिले नबोल्दा नै ठिक होला भन्ने लाग्छ।
हो त्यो त हो। हजुर हजुर, हुन्छ नि। हाम्रो नवराज दाई, नवराज दुवाडी, हाम्रो वडा नम्बर 14 नीलकण्ठ 14 को अध्यक्षज्यू।
यहाँले मेरो कुरा राख्ने जो अवसर दिनुभयो त्योप्रति पनि यहाँलाई पनि धन्यवाद छ है त।
हस्, धन्यवाद नवराज दाईलाई। ओके, नमस्कार हाम्रो आस्याङ।
नमस्कार भान्जा बाबु।
अहिले चाहिँ हाम्रो आस्याङ शमशेर बहादुर तामाङ, हाम्रो पात्लेको एकदमै अग्रज र एकदम हाम्रो पात्लेको वान अफ the विद्वान व्यक्तित्व हुनुहुन्छ र उहाँले पनि यसपालिको चुनावको बारेमा थोरै केही मन्तव्य राख्दै हुनुहुन्छ। आस्याङ, अनि कस्तो भयो त यसपालिको चुनाव तपाईँको?
हजुर, चुनाव राम्रो, धेरै राम्रो,
पहिलाको राम्रो कि यसपालिको राम्रो?
यसपालिको राम्रो,
यसपालिको माहौल ठिक छ।
राम्रो छ, ठिक छ।
अब यो चुनावपछि चाहिँ तपाईँको के छ आशा, केही छ?
हजुर हजुर,
के यो चुनावले केही परिवर्तन होला जस्तो छ कि छैन तपाईँको के छ हिसाबमा, विचारमा?
परिवर्तन पक्कै पक्कै हुन्छ।
अनि यसपालि केही नयाँ तपाईँलाई केही नयाँ अनुभूति भयो कि के कस्तो छ? नयाँ नयाँ चिज चाहिँ के अनुभूति भयो तपाईँलाई यसपालि पहिलाभन्दा र यसपालिकोमा?
पहिलाको भन्दा खोइ अब अहिले खोइ सबैले नयाँ पार्टी भन्छ, खोइ पुरानोलाई भन्दा नयाँलाई भन्छ।
हजुर हजुर
पुरानोलाई कति दिने, नयाँलाई दिन्छु भन्थ्यो, के के कसरी दियो कुनि, अब राम्रोसँग दियो होला।
हजुर हजुर। पुरानो नयाँ होइन, राम्रोलाई दिउँ भन्ने सल्लाह हो होइन? अब पुरानो पनि कोही कोही त राम्रै छ, राम्रोलाई राम्रोलाई जे सकेसम्म राम्रै हेर्नु पऱ्यो, पुरानो नयाँ जोसुकै भए पनि।
फेरि जम्मैले पुरानो मिलाएर दिनु पर्थ्यो।
हजुर हजुर,
अब सबैले नयाँलाई दियो भने पुरानोलाई त के गर्ने, फेरि मिलाएर दिनु पर्थ्यो।
ल ल आस्याङ, ल हुन्छ नि, तपाईँको छोटो मन्तव्य राखिदिनु भयो, हस् हजुरलाई धन्यवाद।
भान्जालाई पनि,
हस् हस् ल ल ल अङ्कलहरूले भोट हाल्नुभयो कि भएन?
भान्जालाई पनि।
हाल्यो हाल्यो
हाल्यो, एकदम राम्रो, एकदम शान्तिपूर्ण भयो।
हाल्नुभयो? ल कस्तो भयो त यसपालिको चुनाव? पहिला पालिको भन्दा र यसपालिमा के फरक?
अहिले त धेरै राम्रो छ, धेरै फरक छ।
फरक, धेरै फरक नि, सुविधा राम्रो छ यसमा।
हजुर हजुर, त्यस्तो केही उसहरू चाहिँ छैन, पहिला जस्तो यताउति हुने, त्यो अलिकति डर त्रास देखाउने त्यस्तोहरू केही छैन, एकदम आफ्नो मन खुसीले स्वेच्छाले दिनुभयो।
त्यस्तो त्यो प्रब्लम केही पनि छैन। छैन छैन, छैन छैन छैन। स्वेच्छाले दियो, स्वेच्छाले दियो।
अनि अब के तपाईँहरूलाई यो चुनावपछि के होला जस्तो छ त, के छ तपाईँहरूको विचार यसमा?
खासै परिवर्तन त आउँदैन, यो छेसमेस छ, अब जित्ने बहुमत चाहिँ आउँदैन, यही हो दुःख कुरा चाहिँ।
हजुर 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 हजुर, बहुमत चाहिँ आउँदैन, तर अब जे होस् राम्रोले जित्छ जस्तो छ कि के छ तपाईँहरूको चाहिँ के छ
अहिलेको तुलनामा हेर्दा अब त्यस्तो खासै परिवर्तन कामी पनि देखेको छैन, पुरानो पनि छैन।
है? तर के जे होस् एउटा आश चाहिँ छ कि छ के कस्तो छ?
आश चाहिँ अब यत्रो मान्छे मरेको छ, अब केही परिवर्तन त होला, जो सुध्रिएको छ अहिलेको चाहिँ राजनीतिक दलहरू पनि, पुरानो हो नयाँ पनि।
हजुर हजुर, यो आन्दोलनपछिको र पहिलाकोमा के फरक पाउनुभयो त हाम्रो यो दलहरूमा?
फरक चाहिँ अब फरक त के हो भने अब अहिलेसम्मलाई चाहिँ अलिक फरकै देखिएको छ।
हजुर हजुर
अब जस पुरानो पार्टीहरूले सुध्रिने मौका चाहिँ पाए, बिग्रिएको थिए, अब सुध्रिनु पर्ने रहेछ भन्ने कुरो त्यो चाहिँ चेतना चाहिँ भएको छ पुरानोहरूलाई।
हजुर हजुर हजुर
अब नयाँले अब कस्तो गर्ला त्यही हेर्नु बाँकी छ।
हजुर, नयाँले अब पुरानोले जे होस् राम्रोले जे होस् राम्रो आओस्, राम्रो गरोस्।
राम्रो आओस्, एकदम अब सक्षम मान्छे आओस्, देशप्रति इमान्दार वफादार, देशप्रति माया गर्ने त्यस्तो चाहिँ मान्छे आउनु पऱ्यो भन्ने चाहिँ अब हाम्रो आशा हो।
हजुर हजुर हजुर,
अब हेरौँ अब परिणामले के देखाउँछ।
त्यही त। हजुर हजुर, जे होस् राम्रो होस् होइन अङ्कल?
राम्रै होस्, जित्नेले राम्रो गरोस्, जसलाई दिने भोट चाहिँ हामीले दिइहाल्यौँ होइन, जित्नेलाई दिएको हो, अब हार्यो बेग्लै कुरा होला, जित्ने चाहिँ हामीले दिएको हुन्छ।
त्यही त। हुन्छ अङ्कल। अङ्कलहरूले एकदम मिठो मन्तव्य राखिदिनु भयो, अङ्कलहरूलाई पनि धेरै धेरै धन्यवाद।
आस्याङहरू, मेमेहरू, आस्याङ कस्तो भयो चुनाव?
हो, चुनावको उपलक्ष्यमा दामी।
दामी भयो।
हामीले त आज सरकार बनाइदियो, अब सरकारको जित्ने नजित्ने आफ्नो ठाउँ।
अब सरकारले जनतालाई बनाउनु पर्यो। हामीले आज सरकार बनायो, अब हामीलाई जनतालाई बनाउनु पर्यो सरकारले, होइन
आज हामीले सरकार बनाइदिइसक्यो।
हामीले चाहिँ सरकार बनायो, अब सरकारले के दिन्छ, सरकारले के दिन्छ भने हामी आफै गर्नु पर्यो।
जनताले सरकार बनाउने काम सिद्धियो।
हामीलाई चाहिँ सुविधा दिनु पर्यो।
जनतालाई अब हेर्नु पर्यो। अब हामीले हेरिसक्यो। मेमे कस्तो भयो त यसपालि चुनाव माहौल ठिक छ?
मेमे राम्रो छ, ए एकदम राम्रो, भव्य राम्रो,
पहिलाभन्दा ठिक छ, आनन्द होइन?
झगडा यताउता छैन, झगडा यताउता छैन, एकदम राम्रो।
अनि अब यसपालिको चुनावपछि केही होला जस्तो छ कि के छ तपाईँहरूको भित्र चाहिँ?
त्यो त अब थाहा हुन्छ भोलि पर्सिबाट। जित्ने, अब जित्यो भने केही न केही गर्ला, हो जित्यो छैन।
जो जिते पनि राम्रो गर्ने चाहिँ गर्नुपर्छ। ल, हाम्रो आस्याङ मेमेहरू चट्ट चुनावको भोट दिएर एकदम रिल्याक्स गर्दै हुनुहुन्छ, चिसो खाँदै हुनुहुन्छ, तातो।
भोट चाहिँ कता कता पुङ्जी गरे अब त्यो थाहा छैन, आफ्नो आफूलाई थाहा छ है।
विचारको कुरा हो हाम्रो खरबारीको
जो जिते पनि हाम्रो ठाउँ चाहिँ राम्रो गर्नु पऱ्यो क्या। आस्याङ पर्छ? ल आस्याङ लस्सो है, लस्सो।
तिम्रो बाजे अब त बाजे पर्छ नि।
बाजे, बाजे। बाजे हो।
मेमे।
मेमे हो।
मेमे, मेमे हो ल।
मेमे।
ए ल ल ल।
बाबुले के पर्छ? बाबुको छोरो त हो नि।
बाबु र
तर्कुलीको बाबु। ए यो नाति हो नि त।
नाति
नाति नै हो।
अनि भतिजा।
तपाईँकै वंश, तपाईँकै वंश।
भतिजा अनि तर्कुली त
मलाई थाहा छ के?
फाइनली भोट पनि हालेर आइयो। आज फागुनको 21 गते चुनाव लगभग सफल भयो है। हाम्रो ठाउँमा चाहिँ धुवाकोटमा चाहिँ यसपालि एकदम शान्तिपूर्ण होइन, एकदम सभ्य तरिकाले चुनाव सफल भएको छ र सम्पूर्ण मतदाताहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। जो कोही पनि पार्टिसिपेट हुनुभयो होइन, तपाईँहरूले मतदानको महत्त्वपूर्ण मत भनौँ न एउटा महत्त्व बुझेर चाहिँ तपाईँहरूले मत हाल्नुभएको छ। तपाईँहरू सबैको मत एकदम सक्सेस होस्, कसैको पनि बदर नहोस् र सकेसम्म राम्रोले जितोस्। अब तपाईँहरूको अझै कतिले त अब कुन पार्टीलाई हाल्नुभयो, कुन पार्टीलाई हाले पनि अब त्यसमा हामीले यो पार्टीलाई हाल त्यो पार्टीलाई भनेर तपाईँहरूलाई जबरजस्ती त हुँदैन। तर पनि आशा छ तपाईँहरू सबैले एकदम राम्रो मान्छेलाई छान्नुभएको छ होइन, राम्रो मान्छेले नै जितोस्। र राम्रो मान्छेले भन्नाले कस्तो भने एउटा देशभक्ति होइन, देशको लागि एकदमै भित्रैदेखि एउटा माया भएको होइन, एकदम काम गर्ने होइन, भ्रष्टाचारको एकदमै भ्रष्टाचार भनौँ न जिरो भ्रष्टाचारको एउटा वातावरण चाहिँ सिर्जना गर्न सक्ने एउटा नेतृत्व चाहिँ हामीलाई चाहिएको छ र हामीले त्यस्तो नेतृत्व पाउँछौँ भन्ने एउटा आश पनि राखेको छु। र जति पनि उम्मेदवारहरू हुनुहुन्छ पार्टीको, जुनसुकै पार्टीको भए पनि तपाईँहरू सबैलाई एकदम बेस्ट अफ लक होइन। र नतिजा बाद जसले सुकैले जित्नुहुन्छ होइन, अब भन्न सकिँदैन कसले जित्छ, कुन पार्टीले जित्छ, कसले जित्छ थाहा छैन, तर जोसुकैले जित्नुहुन्छ एकदम राम्रो गर्नुहोस् होइन। हाम्रै देश हो, हामीले नै बनाउने हो होइन, मिलेर बनाऊँ। तपाईँ नेताहरूले मात्रै होइन कि हामी जनताहरू पनि साथमा सपोर्ट गरिहाल्छौँ। तपाईँहरू पनि एकदमै पक्का भएर चाहिँ ठाउँमा अडान भएर चाहिँ तपाईँहरूले एकदम सत्य भनौँ न एकदम देशलाई चाहिँ एउटा राम्रो स्थानमा पुऱ्याउनुहोस् होइन। अरू त के भन्नु सर, अब त्यही हो, त्यति धेरै कुरा त मलाई पनि त्यस्तो साह्रो ज्ञान त छैन, तैपनि मेन भनेको चाहिँ अब हाम्रो देश पछाडि परेकै एउटा मेन भनेको चाहिँ मेन कारण भनेको त भ्रष्टाचार नै हो नि त। सकेसम्म भ्रष्टाचारलाई चाहिँ अब भनौँ न जरैदेखि चाहिँ उखेल्नु पऱ्यो क्या, माथिको मान्छेले मात्रै होइन कि तलैदेखि क्या। भनौँ न अब यो भ्रष्टाचार भनेको चाहिँ अब ठुल्ठुलो नेताहरूले मात्रै होइन कि अब तल तलको कर्मचारीहरूदेखि लिएर भनौँ न अब यो वडा वडाभित्र भनौँ न यो टोल टोलभित्र सबैबाट जिरै हुनु पऱ्यो क्या। मान्छेले हामी जनता नै एकदम सचेत हुनु पऱ्यो कि भ्रष्टाचार चाहिँ गर्नु हुँदैन भनेर एक त हामी जनतै सचेत हुनु पऱ्यो र नेतृत्व गर्ने मान्छेले पनि भ्रष्टाचार गरेमा कडाभन्दा कडा चाहिँ कारबाहीको एउटा नियम चाहिँ हामीले अब लागू गर्नुपर्छ। किनभने भ्रष्टाचारले हाम्रो देशलाई अति नै गरिसक्यो, हाम्रो देश एकदमै नाजुक स्थितिसम्म पुगिसकेको छ। साथसाथै अब कुराहरू त धेरै नै छ हाम्रो देश पछाडि परेको होइन, तर मेन भनेको चाहिँ एउटा भ्रष्टाचार चाहिँ मेन फर्स्ट थिङ चाहिँ भ्रष्टाचार हो। त्यसपछि अब विदेशी हस्तक्षेप यताउति के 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 त्यो त छँदैछ, तर मेन भनेको चाहिँ भ्रष्टाचार रोक्नु पऱ्यो, हाम्रो देश स्वतन्त्र हुनु पऱ्यो, अब अर्काको देशको कन्ट्रोलमा हुनु भएन होइन। अब सहयोगहरू त लिन्छ तर सकेसम्म उनीहरूकै अधीनमा चाहिँ हामी चल्नु भएन, त्यो टाइपको चाहिँ एउटा हाम्रो देश हुनु पऱ्यो होइन।
त्यही भएर सबैजनाले बुझेर अब तपाईँहरूले मतदान गर्नुभएको छ, राम्रोले जितोस्, हाम्रोले भन्दा पनि राम्रोले जितोस् भन्दै अहिले चाहिँ म तपाईँहरूबाट बिदा हुन्छु। फेरि पनि हामी अर्को भिडियोमा भेट्ने नै छौँ। तपाईँहरूलाई आजको हाम्रो यो भ्लगको भिडियो छोटो मिठो कस्तो लाग्यो तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ। यदि तपाईँहरू सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु। म सकेसम्म भिडियोहरू ल्याउने कोसिस गर्छु, किनकि म पनि आफ्नो बिजी सेड्युल हुन्छ होइन, यताउता यताउति दौडिरहेको हुन्छु अनि त्यति साह्रो भिडियो बनाइराख्नु टाइम पनि हुँदैन। तर मैले सकेसम्म बनाइरहेको हुन्छु। तपाईँहरूले सकेसम्म सपोर्ट गर्नुहोस्। तपाईँहरूको साथ र सपोर्ट भयो भने मैले अझै मलाई एउटा ऊर्जा मिल्छ भन्दै अहिले म बिदा हुन चाहन्छु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यसरी नै माया दिइराख्नु होला भन्दै अहिले म बिदा भएँ। फेरि अर्को भिडियोमा भेटौँला। बाई बाई एभ्री वान, सबैजनालाई।